नमस्कार, आज म तपाईहरुको माझमा किराँतको परिचयको प्रसङ्ग लिएर आएको छु। आजभोलि किराँतको शाब्दिक अर्थ जुन नेपाल शब्दकोशमा लेखिएको जुन किराँतको अर्थ रहेको छ, ती किराँतको अर्थलाई चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने चर्चाहरू चलिरहेको अवस्थामा किराँत भनेको के हो, किराँतको शाब्दिक अर्थ कस्तो लाग्छ भनेर मैले एकचोटि खोजी गरेको थिएँ। र यस खोजी गर्ने क्रममा संस्कृत भाषा अन्तर्गत किराँतको अर्थ चाहिँ जङ्गलमा बस्ने मानिस, महादेव अथवा महेश्वर भनेर अर्थ लाग्दो रहेछ। यसैगरी नेपाली शब्दकोशमा खोजी गर्दाखेरि वनमा जङ्गलमा बस्ने आदिवासीहरूलाई किराँती भनिन्छ भनेर नेपाली शब्दकोशमा पनि उल्लेख गरेको पाइयो। र यस्तो परिचय मलाई त्यति चित्त बुझ्दो लागेन र मैले किराँतको परिचय खोजी गर्न थालेँ र यस अन्तर्गत मैले केही कुरा जानकारीमा पाएको कुरोहरू तपाईहरुसँग सेयर गर्न लागिरहेको छु। किराँत किर र अत मिलेर बनेको शब्द भनिन्छ। किरको अर्थ पहाड र अतको अर्थ चाहिँ बासिन्दा। यसले किर र अत मिलेर चाहिँ किराँत बन्दाखेरि पहाडमा बस्ने बासिन्दा हो भनेर जनाउँदछ। यसैगरी किराँतीहरूलाई याक्थुङ पनि भनिन्छ। याक्थुङको अर्थ चाहिँ उकालो चढ्ने वा उकालो पहाडतिर बस्ने मानिसहरूलाई याक्थुङ भनिन्छ भन्ने प्रसङ्ग हामी पाउँछौँ। अर्को प्रसङ्गमा किराको धागोले बुनेको कपडा लगाउने मानिसहरूलाई किराँती भनिन्छ भन्ने प्रसङ्ग पनि हामी पाउँछौँ। यसैगरी मुन्दुममा मानव सृष्टिको बारे उल्लेख भए अनुसार वाछ्याङलिङ पोखरीमा कीटाणु जस्तो मानव रूपी जीवहरूबाट मानिसहरूको उत्पत्ति भएको भन्ने विश्वास गरिन्छ र यी प्रसङ्गलाई विश्वास गर्ने जातिहरूलाई किराँत भनियो भन्ने प्रसङ्ग हामी पाउँछौँ। र हामीले हेर्ने हो भने के साँच्चीकै किराँतीहरू जङ्गलमा बस्ने असभ्य मानिसहरू हुन् त? र यस प्रश्नमा इतिहासलाई पल्टाएर हेर्दाखेरि यसबारे इतिहासलाई हेर्दा आजभन्दा करिब 2000 वर्ष अघिदेखि नै नेपालमै मात्र किराँत राजा यलम्बरदेखि 33 पुस्तासम्म किराँती राजाहरूले राज्य गरेको पाइन्छ र केही वर्ष अघिसम्म किराँत राज्य रहेको इतिहास नेपालको इतिहासमा उल्लेख पाउँछौँ। त्यसभन्दा अघि 5000 वर्ष महाभारतकालीन इतिहासलाई हेर्दाखेरि किराँतीहरू बीच स्वयं किराँतेश्वर महादेवको उपस्थिति हामी पाउँछौँ। भगवान कृष्णको आज्ञामा अर्जुन किराँत क्षेत्रमा आई महादेवबाट धनुर्विद्या हासिल गरेको प्रसङ्ग पाइन्छ। साथै किराँतीहरूका महादेवबाट वर प्राप्त गरेका एक अक्षौहिणी अजेय किराँत सेनाले पाण्डवको पक्षमा युद्धमा भाग लिई विजय भई सकुशल किराँत देश फर्किएको उल्लेख पाइन्छ। महाभारत युद्ध पश्चात अर्जुनका नाति बालक परीक्षितलाई राजकाज सुम्पिँदाखेरि विदुर तथा भगवान कृष्णकै सल्लाहमा किराँतीहरूलाई विश्वास गरी परीक्षितको राज्यको सुरक्षा गरिदिनु र त्यस बापत किराँतीहरूलाई भारतको आदि राज्य दिने सम्झौता भएको उल्लेख पाउँछौँ। यस अनुसार किराँतीहरू त्यस समयमा पनि सभ्य र नैतिक र विश्वासिला थिए भन्ने बुझ्न सकिन्छ। त्यस सम्झौता अनुसार किराँतीहरूले भारतको विभिन्न ठाउँमा दरबार तथा मठ मन्दिरहरू बनाएर बसेको उल्लेख पाउँछौँ र पछि किराँत राजा यलम्बरको नेतृत्वमा भारतबाट काठमाडौँमा राजधानी बनाई राज्य गरी बसाइ सरेको भन्ने इतिहासमा उल्लेख गरेको पाइन्छ। त्योभन्दा पनि अघि 10,000 देखि 7000 वर्षको रामायणकालीन इतिहासलाई हेर्ने हो भने मन्दरचाल पर्वतको आसपासका राज्यमा बस्ने बानर सेनाहरूले भगवान रामलाई ठूलो सहयोग गरेको थिए भन्ने उल्लेख गरेको पाउँछौँ। वास्तविकतालाई हेर्ने हो भने मन्दरचाल पर्वत त्यस समयताका किराँत राज्यमा पर्थे र किराँती सेनाहरूलाई नै बानर सेनाको रूपमा उल्लेख गरेको हो भनी सजिलै अनुमान लगाउन सकिन्छ। 10,000 वर्षभन्दा अघिको प्रसङ्गलाई केलाउँदा एकचोटि भगवान राम युवा अवस्थामा सांसारिक मायाले पीडित बनाएको बेला भगवान रामका गुरु वशिष्ठले रामलाई आत्मज्ञानको उपदेश दिनुभएको उल्लेख छ। त्यस उपदेशको क्रममा वशिष्ठ गुरुले त्यस समय भन्दा पनि हजारौं वर्ष पहिलेका किराँत राजा सुरगोको उल्लेख गर्नुभएको पाउँछौँ। जस अनुसार आत्मज्ञानी किराँत राजा सुरगोले कैलाश पर्वतदेखि नेपाल भारत भूभागको विशाल राज्यमा शासन गर्दथे भन्ने उल्लेख वशिष्ठ गुरुले भगवान रामलाई उपदेश दिँदाखेरि भन्नुभएको प्रसङ्ग हामी पाउँछौँ। यी प्रसङ्ग त भयो विभिन्न ग्रन्थमा लेखिएको प्रमाणहरू, जसका अनुसार किराँतहरूको सभ्यताको केही झलकहरू हामी पाउँछौँ। अब किराँतीहरूले आफ्नो परिचय कसरी दिन्छन् त भन्दा किराँतीहरू हामी प्राकृतिक पूजक हौँ र सुम्निमा पारुहाङ वा युमा थेवाका सन्तान हौँ भनेर विश्वास गर्दछन्। सृष्टिसँगै सम्पूर्ण जीवजन्तु र प्रकृतिको संरक्षण गर्ने, विभिन्न देवी देवताहरूको पूजा गर्ने र समय अनुकूल कृषि कर्म गर्ने एक सभ्यताको संवाहक हौँ। किराँतीहरू सबैलाई शान्ति दिने र सबैलाई समान व्यवहार गर्ने हामी किराँती हौँ भनेर भन्दछन्। हस् त आजलाई यो प्रसङ्ग यति नै। तपाईँलाई कस्तो लाग्यो लाइक तथा कमेन्ट्स गरिदिनुहोला। धन्यवाद।